साइगी वाइङ्ख्या। नमस्ते साथीहरू।
आज हामी केही साथीहरू मिलेर अध्यात्मिक ऊर्जा, शान्त चेतना र दिव्य अनुभूतिले भरिपूर्ण पावन तपोभूमिको यात्रा गर्ने सौभाग्य प्राप्त गर्यौं। त्यो स्थानमा पुग्ने बित्तिकै मनमा एक प्रकारको अद्भुत शान्ति, पवित्रता र सकारात्मक ऊर्जाको अनुभूति भइरहेको थियो। प्रकृतिको काखमा अवस्थित त्यो तपोभूमि केवल एउटा स्थान मात्र नभई आत्मा, प्रकृति र धर्मको गहिरो सङ्गम जस्तो अनुभूति भयो। हामीले सर्वप्रथम श्रद्धा, भक्ति र समर्पण भावका साथ दीप प्रज्वलन गर्यौं। दीपको प्रकाशसँगै मनभित्र रहेका नकारात्मक सोचहरू पनि शान्त हुँदै गएको अनुभव भयो। त्यसपछि हामी उहाँ गुरुज्यूले वर्षौंसम्म निरजल निराहार रही कठोर ध्यान साधना गर्नुभएको पवित्र वृक्षको दर्शन गर्न पुग्यौँ। त्यो वृक्षलाई नजिकबाट हेर्दा केवल एउटा साधारण वृक्ष होइन, बरु अनगिन्ती तप, त्याग, करुणा र बोधको साक्षी जस्तो अनुभूति भयो। त्यहाँको मौन वातावरण, चिसो हावा, चराचुरुङ्गीको मधुर ध्वनि र वरिपरिको प्राकृतिक दृश्यले मनलाई गहिरो रूपमा स्पर्श गरिरहेको थियो। त्यहाँ उपस्थित हुँदा एक क्षणका लागि संसारका भौतिक चिन्ता, तनाव र अशान्ति सबै टाढा भए जस्तो लाग्यो। मनभित्रबाट एउटै भावना जागृत भइरहेको थियो। मानव जीवनको वास्तविक उद्देश्य केवल भौतिक सुख होइन, आत्मिक शान्ति, सह-अस्तित्व, करुणा र सत्य धर्मको अनुभूति नै रहेछ। तपोभूमिको प्रत्येक स्थानले अनुशासन, शान्ति, समानता र पवित्रताको सन्देश दिइरहेको महसुस हुन्थ्यो। त्यसपछि हामी भोजन ग्रहण गर्ने स्थानतर्फ गयौँ। त्यहाँ विभिन्न परिवार, अन्तर्राष्ट्रिय सङ्घका सदस्यहरू तथा देश विदेशबाट आउनुभएका पाहुनाहरू अत्यन्त आत्मीयता र अनुशासनका साथ बसेर भोजन गरिरहनु भएको थियो। कसैमा अहङ्कार, विभेद वा ठुलो सानोको भावना थिएन। सबै एउटै परिवारको सदस्य झैँ देखिनुहुन्थ्यो। त्यो दृश्यले धर्म भनेको केवल पूजा मात्र होइन, समानता, सहकार्य र मानवता पनि हो भन्ने अनुभूति गरायो। भोजन स्थलको व्यवस्थापन पनि अत्यन्त मर्यादित र अनुशासित थियो। सबैले शान्त भावले पालै पालो भोजन ग्रहण गरिरहेका थिए। सफाई र व्यवस्थापनमा विशेष ध्यान दिइएको रहेछ। भाँडा माझ्ने स्थान गर्ल्स र बोइजको लागि छुट्टा छुट्टै व्यवस्थित गरिएको थियो, जसले त्यहाँको अनुशासन, मर्यादा र व्यवस्थित संस्कारलाई झल्काइरहेको थियो। त्यो सम्पूर्ण वातावरणले हामीलाई केवल एउटा धार्मिक यात्रा होइन, जीवन जिउने सही संस्कार, अनुशासन, सह-अस्तित्व र आत्मिक चेतनाको गहिरो शिक्षा दिएको महसुस भयो। तपोभूमिबाट फर्कदा शरीर मात्र होइन, मन र आत्मा पनि हलुका, शान्त र सकारात्मक ऊर्जाले भरिएको अनुभव भइरहेको थियो। साँच्चै यस्ता पावन स्थलहरू केवल हेर्ने ठाउँ होइनन्, अनुभूति गर्ने, आत्मबोध गर्ने र मानव जीवनको वास्तविक अर्थ बुझ्ने दिव्य स्थलहरू हुन्।
फोटो है।